नमस्ते, ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि गाउँले स्टाइल परवलको चोखा बनाएर सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ढिला नगरिकन सुरु गरौँ है त। परवलको चोखा बनाउनको लागि हामीलाई सबैभन्दा पहिला परोर लिनुपर्ने हुन्छ। परवलको चोखामा के के चाहिन्छ र मैले यहाँ देखाइरहेको छु, यहाँहरू हेरिसक्नुभयो के के चाहिन्छ। अब यो परोरलाई मैले छिलेर तासेर धोएर लिइसकेको छु र काटेर देखाइरहेको छु। काट्न त सबैलाई आउँछ परोर, तर मैले चोखा बनाउनको लागि यसरी काट्छु, त्यही भएर म आफ्नो स्टाइल काटेर देखाइरहेको छु यहाँहरूलाई। यसै गरी टमाटरलाई पनि लाम्चो आकारमा काटेर लिएको छु। एउटा खुर्सानीलाई अलि बाङ्गो बाङ्गो गरेर काटिरहेको छु, हेर्नु त, किनकि यसरी काटे भने हेर्दा पनि राम्रो र खानको लागि एकदमै सजिलो हुन्छ लाम्चो लाम्चो अचारमा। त्यही भएर मैले अलि लाम्चो लाम्चो बाङ्गो आकारमा काटेर लिइरहेको छु। अब यसै गरी एउटा प्याजलाई पनि काटेर एउटा कागतीलाई दुई आधी गरेर लिए, लसुन पनि केलाएर लिए। कराई तातो भइसकेको छ र मैले तेल हाले, चारैतर्फ फैलाइदिएँ। परोरलाई एकछिन केही बेर यसलाई फ्राई गर्छु पाक्ने गरी। अब यतिको हाम्रो परोर पाकिसकेको छ, लगभग लगभग पाकेर तयार भइसकेको छ। परोर पाकेर एउटा प्लेटमा निकालिरहेको छु। अब यहीँ बाँकी बसेको तेलमा एउटा सुकेको खुर्सानी हालेर लसुन पनि हालेँ। लसुन हल्का कलर आइसकेको छ रातो र मैले टमाटर हालेँ। हाम्रो रेसिपीहरू कस्तो लाग्छ यहाँहरूलाई? आशा लिएको छु कि अवश्य राम्रो लाग्छ होला। राम्रो लागेकोमा प्लिज लाइक गरिदिनु होला र आफ्नो साथी फ्यामिलीमा सेयर पनि गरिदिनु होला। अब यतिको टमाटर भुटिसकेछ, हेर्नु त एकदमै राम्रोसँग गल्न थालिसकेको छ। अब यसमा खुर्सानी हालेँ मैले, प्याज र खुर्सानी दुईटै हालेर केही बेर पकाउँछु। यदि नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरेर सपोर्ट गर्न नबिर्सिनु होला। अब चाहिँ यहाँ यतिको प्याज र खुर्सानीहरू भुटेर लिइसके, चिसो हुनको लागि राखिदिएँ। यो परोर चिसो भइसकेको छ। अब यो मिक्सीमा राखिरहेको छु पिस्नको लागि। यदि यहाँहरूसँग मिक्सी छैन भने सिलौटामा पिसेर पनि लिँदा हुन्छ। हेर्नु त हाम्रो यो परोर एकदमै यतिको पिसेर तयार भइसकेको छ। हाम्रो यो चोखाको लागि यतिको हुनुपर्छ। अब यो चोखा मल्नको लागि अब एउटा बल लिनुपर्ने हुन्छ। मैले एउटा फराकिलो अलि भाँडा लिनुपर्ने हुन्छ, किनकि मल्दाखेरि अलि सजिलो होस्। अब यो बल लिइसकेको छु र परोरको पिसेर राख्यो अनि प्याज खुर्सानी पनि राखेँ। यसलाई एकछिन मलिदिरहेको छु। यसै गरी अब आधी कागती पनि हालेँ। यति कागतीको रस मन पर्दैन भने नहाल्नु होला, तर कागती हालेर एकदमै हाम्रो अचार पिरो अमिलो नुनिलो बनेर तयार हुन्छ। यहाँ चाहिँ लसुन र खुर्सानीको मैले अचार बनाएर राखेको छु, त्यो अचार हालेँ। यो अचार हाले भने एकदमै मिठो हुन्छ। यो अलिअलि अमिलो पनि हुन्छ, पिरो हुन्छ। यदि यहाँहरूसँग लसुन खुर्सानीको अचार छैन भने लसुन खुर्सानी पिसेर हाल्दा पनि हुन्छ। मैले भुटेर पनि लिएको छु र अचार पनि हालिदिएँ पिसेको। अब यसलाई एकछिन राम्रोसँग मले, हेर्नु त कति लपक्कै परेर हाम्रो यो चोखा बनेर तयार भइसकेको छ। पिरो अमिलो नुनिलो। यो भात रोटी जेसँग पनि सर्भ गर्दा हुन्छ। मलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिने भ्युवर्सहरूलाई मुरी मुरी धन्यवाद। यसै गरी आगामी दिनमा पनि हेरेर साथ दिनुहोला र माया पनि गरिदिनु होला र कमेन्ट अवश्य नै छोड्ने हुनेछ यहाँहरूले, कस्तो भयो त आज परवलको चोखा, अनि यहाँहरू पनि बनाएर खानुहोला। र अर्को के को नयाँ रेसिपी हेर्नु मन लागेछ भने प्लिज कमेन्टमा लेख्नुहोला, किनकि मलाई पनि थाहा होस् र छिटोभन्दा छिटो लिएर आउने कोसिस गर्छु। हस् त, बाई बाई।